उद्योग विभागले अहिले 6 अर्बसम्मका वैदेशिक लगानीको स्वीकृति दिन्छ। विभागले गत आर्थिक वर्षमा 70 अर्ब लगानी स्वीकृत गरेको छ, जुन अहिलेसम्मकै उच्च हो। यसअघि आर्थिक वर्ष 2071/72मा 67 अर्ब लगानी स्वीकृत भएको थियो। लगानी संरक्षणका लागि कानुन संशोधन गरिँदा प्रक्रिया सहज भएपछि लगानी प्रतिबद्धतामा उत्साह आएको हो। यसैगरी 6 अर्ब माथिको लगानी स्वीकृति लगानी बोर्डले गर्छ। अघिल्लो आर्थिक वर्षमा 1 खर्ब 67 अर्ब लगानी स्वीकृत गरेको बोर्डले गत आर्थिक वर्षमा 2 खर्ब 71 अर्ब बराबरको लगानी स्वीकृत गरेको छ। बोर्ड र विभाग गरी गत आर्थिक वर्षमा 3 खर्ब 41 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। लगानी संरक्षणका क्रममा गरिएको नीतिगत तथा प्रक्रियागत सुधारले लगानीको प्रतिबद्धता भने बढेको छ।
लगानी प्रतिबद्धता जहिले पनि हामीसँग प्राय गर्ने भनेको हेर्ने हो भने इन्डिया, चाइना होइन, युके, यो अमेरिका लगभग 5-10वटा जो कन्ट्री अगाडि छन् ती कन्ट्रीहरू मात्रबाट नै विदेशी लगानी बढी आएको। गएको वर्षमा हेर्ने हो भने अब हामीले चाइना, इन्डिया, चाइनाबाट बढी विदेशी प्रतिबद्धता अभ्यास हो, किनकि चाइनी लगानीकर्तालाई हाइड्रो पावरमा पनि उनीहरूको लगानी भएको हुनाले प्रोजेक्टको हिसाबमा हेर्ने हो भने पनि विदेशी लगानीकर्ताको प्रोजेक्ट हिसाबमा हेर्ने हो भने पनि बढी चाहिँ चाइनाबाट छन्। यसको कमिटमेन्टको फिगरको हिसाबमा हेर्ने हो भने पनि चाइनाबाटै छन्। अझ युकेबाट र कोरियाबाट पनि गएको वर्ष चाहिँ बढी बढेको छ।
वैदेशिक लगानी प्रतिबद्धतामा देखिएको उत्साह बमोजिम लगानी भने भित्रिएको छैन। आर्थिक वर्ष 2079/80मा 7 अर्ब 76 करोड लगानी भित्रिएकोमा गत आर्थिक वर्षको जेठसम्म 7 अर्ब मात्रै आएको छ, जबकि आर्थिक वर्ष 2078/79मा 19 अर्ब 51 करोड लगानी आएको थियो। यसरी लगानी रकम कम भित्रिए पनि उद्योग विभागका अनुसार वैदेशिक लगानीका कम्पनीले लैजाने लाभांश भने खासै कमी आएको छैन। आर्थिक वर्ष 2078/79मा 13 अर्ब 68 करोड लैजान स्वीकृति पाएका कम्पनीले गत आर्थिक वर्षमा 10 अर्ब 7 करोड लैजाने स्वीकृति पाएका छन्। एनसेलले मात्रै वार्षिक 5 देखि 6 अर्ब लाभांश विदेश लैजाने गरेको छ। अहिले भने विवादका कारण विगत 2 वर्षदेखि उसले लाभांश लैजान पाएको छैन।
100 रुपियाँ बराबरको प्रतिबद्धता जनायो भने 10 रुपियाँ बराबरको मात्रै आउँछ, भनेको 10 गुणा कम मात्रै के हुन्छ त भन्दा प्रतिबद्धता जनाए बराबरको वैदेशिक लगानी हाम्रोमा आउँछ भनेको के छ त भन्दा दुईटा कुरा जनाउँछ यसले। यो देशमा लगानी गर्ने अवसर त छ, सम्भावना त छ, तर यो देशको यो अर्थतन्त्रको कानुन, प्रशासन, डिप्लोमेसी पनि जोडिने होला यसमा, र यो विविध नियम कानुनहरूको कारणले के हुन्छ त भन्दा चाहिँ सम्भावना छ, तर साँच्चै लगानी गरेर अब अगाडि बढ्ने स्थितिमा चाहिँ कहीँ न कहीँ आर्थिक कुटनीतिमा हामी कमजोर छौँ।
गत आर्थिक वर्षमा सबैभन्दा धेरै सूर्य नेपालमा लगानी भएको भारतको आइटिसी लिमिटेडले 6 अर्ब 35 करोड लाभांश लगेको छ। त्यस्तै युनिलिभरमा लगानी गरेको हिन्दुस्तान युनिलिभरले 1 अर्ब 10 करोड लगेको छ। एकातिर विदेशी लगानी भएका कम्पनीले आकर्षक आम्दानी गरेर लाभांश लगिरहेका छन्, अर्कोतर्फ नेपालमा लगानीको वातावरण छैन भनेर नकारात्मक सन्देश पनि फैलिरहेको छ। यही कारण प्रतिबद्धता बढे पनि वास्तविक लगानी भने भित्रन सकेको छैन। सरकारले लगानीको वातावरण छैन भन्ने भ्रम चिर्न राम्रो मुनाफा गरेर विदेशी कम्पनीहरूले लाभांश लगिरहेका छन् भन्ने प्रचार प्रसार गर्न सके प्रतिबद्धता अनुसारको लगानी पनि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।